जिल्ला निर्वाचन कार्यालय पर्सामा मतदाता नामावली सङ्कलनका लागि पछिल्लो समय भीडभाड बढेको छ। निर्वाचन आयोगले जेनजी समूहलाई लक्षित गरी अध्यादेशमार्फत असोज 10 गतेदेखि मतदाता नामावली सङ्कलन सुरु गरेपछि युवाहरूको उत्साह बढेको हो। कार्यालयका सूचना अधिकारी अरुण कुमार ठाकुरका अनुसार असोज 10 गतेदेखि कार्तिक 20 गते बिहिबारसम्म 4723 जनाले मतदाता नामावली दर्ता गरेका छन्। नेपाली नागरिकता प्राप्त गरेर 16 वर्ष उमेर पूरा भएका नागरिकहरूले नाम दर्ता गर्न सक्ने व्यवस्था छ। विदेशमा काम गर्ने, पढाइ वा अन्य कारणले बाहिर रहेका मतदाताहरूले कार्तिक 30 गतेसम्म नाम दर्ता गर्न सक्नेछन्। विगतमा नाम दर्ता भएर मतदाता परिचय पत्र हराएकाहरूले नागरिकता वा अन्य सरकारी परिचय पत्रका आधारमा मतदान गर्न पाउने ठाकुरले बताए।
लगभग 10-15 दिनको स्थिति हेर्ने हो भने प्रत्येक दिन 300 एभोभ नै हो, प्लस नै हो। कुनै दिन 350 हुन्छ, कुनै दिन 375 सम्म पनि हुन्छ। तर यसमा एकदम म तपाईँको हेर्दैछु युवाहरूको सङ्ख्या अलिकति बढी छ यसमा यो आन्दोलनले गर्दा। र त्यस पश्चात तपाईँको हाम्रो यो महिलाहरूमा अलिकति यो जनचेतनाको कमी भयो होइन। 16 वर्षमा दर्ता गराउनु पर्ने हो नि, तर उहाँहरू कसैले 45 वर्षमा, कुनै कसैले 50 वर्षमा आइराख्नुहुन्छ यहाँ। तर यहाँ अहिले एकदम उत्साहजनक छ दर्ताको। आजसम्मको डाटा भनेको हजुर 4733। एक महिला भनेको त्यसमा तपाईँको 1845 र पुरुष भनेको 2888 जना।
त्यसमा महिला पुरुष कति छन्?
यसअघि 2078 को निर्वाचनमा जग्गाधनी प्रमाण पूर्जालाई समेत आधार मानिएको थियो। जिल्ला निर्वाचन कार्यालयकी प्रमुख अनामिका रौनियारले आयोगको निर्देशन अनुसार मतदाता नामावली सङ्कलन, नयाँ दल दर्ताको शनाखत र निर्वाचन सामग्री व्यवस्थापनको काम भइरहेको जानकारी दिइन्। कार्तिक 30 गतेसम्म नामावली सङ्कलन, दल शनाखत र सामग्री व्यवस्थापन जारी रहने उनले जानकारी दिइन्।
हाम्रो जिल्ला निर्वाचन कार्यालयमा आज कार्तिक 20 गतेसम्मको रेकर्ड भन्दाखेरि टोटल 4733 जनाले नयाँ दर्ता गराएका छन्। त्यसमध्ये पुरुषको सङ्ख्या 2888 जना रहेको छ भने महिलाको सङ्ख्या चाहिँ 1845 जना रहेको छ। र सहभागीहरूको पार्टिसिपेसन चाहिँ एकदमै उत्साहजनक रहेको छ। जस्तो कि तपाईँले बाहिर देखि नै रहनु भएको छ, कति लामो भिड छ, मान्छेहरू कति एक्साइटेड छन् भोट दिनको लागि। अनि सर यो चाहिँ दीपावली र छठ पश्चात अझ धेरै बढेको छ। हामीले पहिले एउटा किट मात्र राखेका थियौँ, अहिले चाहिँ हामीले दुईवटा किट चाहिँ राखेको छु। दुई ठाउँमा फोटो खिच्ने काम भइरहेको छ। अफिसले जति सक्दो चाँडो उहाँहरूलाई चाहिँ सेवा दिएर पठाउने र जति मिल्छ त्यतिसम्म सहज तरिकाले सेवा दिने चाहिँ प्रयास गरिरहेको छ। बिहान तपाईँको हाम्रो निर्वाचन कार्यालय बिहान 8 बजीदेखि लिएर बेलुकाको 6 बजीसम्म हामी सेवा दिइरहेको छौँ र यो चाहिँ तपाईँको कार्तिक 30 गतेसम्म मात्रै हो। त्यही भएर छुटेका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरूसँग आग्रह छ कि तपाईँहरू समयमै आएर आफ्नो छुटेको नाम चाहिँ दर्ता गराउनु होला।
अध्यादेशबाट नामावली सङ्कलन भएकाले जेनजी युवाहरूको भीड बढेको उनको भनाइ छ। पर्सामा असार मसान्तसम्म 2,01,765 पुरुष, 1,55,458 महिला र 15 अन्य गरी कुल 3,57,238 मतदाता छन्। निधन भएकाहरूको नाम हटाउने काम पनि जारी छ। नाम दर्ता बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, आवश्यक परे 7 बजेसम्म सञ्चालन हुन्छ। सार्वजनिक बिदामा समेत सेवा दिइँदैछ।